आदरणीय दर्शकवृन्द नमस्कार। एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। म छु तपाईहरुसँग निर्दोषिका तामाङ। आजको समाचारको प्रस्तुतकर्ता छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पश्चिम सिक्किमको गेजिङ बर्मेक समष्टि अन्तर्गत याक्सुममा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङद्वारा पेमा रिन्जिङ लामा वरिष्ठ माध्यमिक विद्यालयको अतिरिक्त विद्यालय भवनको विधिवत उद्घाटन गरिएको छ। शिक्षा विभाग अन्तर्गत कुल 58 लाख रुपैयाँमा निर्माण गरिएको यसै दुई तले विद्यालय भवन उद्घाटन गरी आजदेखि विद्यालय परिवारलाई हस्तान्तरण गरिएको छ। मुख्यमन्त्रीले यसअघि पेमा रिन्जिङ लामा वरिष्ठ माध्यमिक विद्यालयको फुटबल एकाडेमीको पनि विधिवत उद्घाटन गरेका थिए। यसै अवसरमा क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ नेपाल, शिक्षा मन्त्री कुङ्गा निमा लेप्चा, विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चा, विभिन्न मन्त्रीगण, विधायकगण, विभिन्न विभागका सल्लाहकार र अध्यक्षगण आदिको उपस्थिति रहेको थियो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले दक्षिण सिक्किमको जोरथाङ सामुदायिक स्वास्थ्य केन्द्रमा कार्डियक केयर युनिटको उद्घाटन गरेका छन्। राष्ट्रिय राजमार्ग-१० अन्तर्गत कालीझोडा छेउ कालीखोला पुलमा आज बिहान लगभग 2 बजे दुईवटा वाहन एक आपसमा ठोकिएर दुर्घटनाग्रस्त भएको थियो। आसामदेखि जोरथाङतर्फ गइरहेको एलडिओ तेल ट्याङ्कर अनि सिक्किमदेखि सिलगढीतर्फ गइरहेको दबाई गाडी कन्टेनर SK01D 3477 एकअर्कासँग ठोकिँदा ट्याङ्करमा आगो लागेको थियो। ट्याङ्करमा आगो लागेपछि दुवै वाहनलाई आगोले आफ्नो चपेटमा लिएको थियो। दुर्घटना भएपछि ट्याङ्करका चालक खलासी गाडीदेखि बाहिर निस्केर भाग्न सफल भएका थिए भने कन्टेनरको चालक वाहनमै चेप्टिएको कारण वाहनदेखि बाहिर निस्कन सकेन, जसले गर्दा कन्टेनरको चालक वाहनमा नै जलेर खरानी बनेको बताइएको छ। दुर्घटना भएको खबर पाउन साथ छेउको एनएचपीसीका अग्निशमन विभाग टोली घटनास्थलमा पुगेर गाडीको आगो निभाउने प्रयास गरिएको थियो, तर एलडिओ तेलको कारण आगोलाई नियन्त्रणमा ल्याउन सकिएन। पछि सालुगढाबाट पनि अर्को अग्निशमन विभाग आएर दुवैतर्फबाट लगातार आगो निभाउने प्रयास गरियो। आगो निभाउन्जेल दुवै गाडी पूर्ण रूपले जलेर खरानी बनिसकेको बताइएको छ। प्राप्त जानकारी अनुसार दबाई गाडी श्री बालाजी लोजेन ट्रान्सपोर्टको रहेको बताइएको छ भने पुलिसले उक्त दुर्घटनाको छानबिन गरिरहेका छन्। सोनादा मुन्डाकोठी निवासी स्नेह राईले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट रूपाश्री योजनाको बेनिफिट प्राप्त गरेकी छन्। जोरबङ्लो सुकिया खण्डमा पर्ने मुन्डाकोठी ग्राम पञ्चायत अन्तर्गत बाँसघारी गाउँ निवासी श्याम राईकी सुपुत्री स्नेह राईले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको बाहुलीबाट कलकत्ताको नवन्नामा रूपाश्री योजनाको बेनिफिट प्राप्त गरिन्। मुख्यमन्त्रीले द्वारे सरकार योजना अन्तर्गत पहाडी समाधान अन्तर्गत बुधबार उक्त बेनिफिट प्रदान गरिएको छ। यस योजना अन्तर्गत पश्चिम बङ्गाल राज्यका निवासी साथै 18 वर्षभन्दा बेसी उमेरकी युवतीको ब्याङ्क एकाउन्टमा विवाह अघि 25,000 रुपैयाँ प्रदान गरिन्छ। मुन्डाकोठी ग्राम पञ्चायतका सचिव सुरज मोथेले स्नेहलाई कोलकाता लान सहयोग गरेका थिए भने स्नेहले प्राप्त गरेको रूपाश्री योजनाको निम्ति सुकिया खण्ड विकास अधिकारी समिरुल इस्लामले बधाई दिएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा मङ्पू युवा एकाइद्वारा बिहिबार मङ्पूको विभिन्न ठाउँहरूमा पार्टीको हरियो झण्डा लगाउने कार्य सम्पन्न गरियो। आगामी 31 जनवरीको दिन गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संस्थापक अध्यक्ष सुभाष घिसिङको पुण्यतिथि पालन गर्दै दार्जिलिङमा जनसभा गर्ने भएको कारण सम्पूर्ण मङ्पूवासीलाई उक्त जनसभामा स्वागत जनाउँदै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा युवा एकाइले पार्टीको झण्डा मङ्पूको विभिन्न ठाउँमा लगाएको जानकारी गोरामुमो मङ्पूका युवा नेता प्रवेश राईले दिएका छन्।
सो कार्यक्रमलाई मध्यनजर राखेर आज मङ्पू जोनमा पनि, मङ्पू लाट पञ्चायत समष्टि अन्तर्गत मङ्पू जोनमा पनि यो झन्डा लगाइने, फ्लेक्स लगाइने एउटा कार्यक्रम गरियो युवा एकाइद्वारा। र साथसाथै हामी सम्पूर्ण पहाडको जनतालाई आग्रह गर्न चाहन्छौँ कि यो आउँदो 31 जनवरीको दिन, आइतबारको दिन एक दिन समय निकालेर यो जनभेला, यो मनभेलामा उपस्थित भइदिने, किनभने हामीले पहाडमा देख्यौँ विभिन्न किसिमको राजनीतिक स्थिरता छैन। हुद्दा देखाउने जनसभाहरू हामीले देख्यौँ, तर मुद्दा देखाउने जनसभा कतै पनि हामीले देखेनौँ। र यो 31 जनवरी यो मुद्दा देखाउने जनसभा हो र यो केन्द्र सरकार साथसाथै राज्य सरकारलाई हामीले यो देखाउन चाहन्छौँ कि अझै पनि यो गोर्खा थाकेको छैनौँ, हामी हारेका छैनौँ। राज्य सरकारले जति नै दमन गरे तापनि, जति नै मिर जाफरहरू यहाँनिर उमारे पनि, जति नै मिर जाफरहरू जन्माए पनि यो गोर्खा जाति यो थाक्ने जाति होइन, यो 80को दशकदेखि लड्दै आएको जाति हो। यो जाति अझै पनि थाकेको छैन र आउँदो दिनमा पनि जबसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन, जुन चाहिँ राजनैतिक स्थायी समाधान छ, जबसम्म यो हुँदैन तबसम्म यो जाति थाक्ने छैन भन्दै र फेरि पनि हामी सम्पूर्ण पहाडका जातिप्रेमी, माटोप्रेमी, गोर्खे दाजुभाइ, मारवाडी दाजुभाइ, बिहारी दाजुभाइ, सम्पूर्ण अल्पसङ्ख्यक समुदायका दाजुभाइहरूलाई पनि हामी त्यस दिन दार्जिलिङ मोटर स्ट्यान्डमा भेला भइदिने हामी आग्रह गर्दछौँ।
भारतीय जनता पार्टी महिला मोर्चाको सांगठनिक सभा बिजनबारी सार्वजनिक भवनमा सनित्र तामाङको सभापतित्वमा सम्पन्न गरियो। सांगठनिक चर्चाको मूल उद्देश्यको साथमा आयोजित उक्त सभामा जिल्ला कमिटी सभानेत्री शिवानी दियाली लगायत जिल्ला सचिवा, उपसभानेत्री लगायत बिजनबारी मण्डलका महिला सदस्यहरूको उपस्थिति रहेको थियो।
कमजोर वर्गको रूपमा हामीलाई समाजले हेर्छ र कुनै पनि समाजको उन्नति हामीले हेरौँ भने चाहिँ त्यो समाजमा नारीहरूको कति विकास भएको छ यो कुरोले चाहिँ हामी बुझ्छौँ। आज तपाईँहरूले सोच्नुपर्ने कुरा यो हो कि 50% पपुलेसन नारी हुँदै हुँदै पनि किन चाहिँ नारीको भागीदारी तपाईँको एक्टिभ पोलिटिक्समा चाहिँ एकदमै कम छ। हामी खालि साइलेन्ट भोटर्स भएर बसेका छौँ, हाम्रो पार्टिसिपेसन एकदमै कम छ। यही कारण हो कि आज भारतीय जनता पार्टीका महिला मोर्चा जो चाहिँ एउटा वुमेन्स विङ हो, यो चाहिँ नारीहरूलाई सक्षम बनाउनु, आत्मनिर्भर बनाउनुको लागि यसलाई चाहिँ हाम्रा भारतीय जनता पार्टीले एकदमै तपाईँको प्रोत्साहन गर्छ हाम्रो नेताहरूले कि महिलाहरूको भागीदारी चाहिँ पोलिटिक्स राजनीतिकमा भयो भने कति समस्याहरू छ नारीहरू लिएर, त्यो समस्याको समाधान हुनसक्छ तपाईँको राम्ररी यदि त्यो पदहरूमा चाहिँ हामीले हाम्रा नारीहरूलाई नै राख्न सक्छौँ या राख्न सक्यो भने।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
घर, पसल वा गोदाम निर्माण गर्न पूर्ण छ महावीर स्टिल्सले। रङबिरङ्गी जीसी र प्रोफाइल सिट, पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स, चौधरी कम्पाउन्ड, भेगा मलको सामु, 3 mile, Sevoke Road. Contact number 9709970981।
घर के फर्श की चमक को रखिए बरकरार डीप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल।
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो, म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, यो साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
यो खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
Our whole team is dedicated to presenting you the best solution.
And what about the timeline?
We'll be ready with the full presentation in 24 hours.
This works. Send me a calendar invite.
Sure.
See you.
See you. खाना अर्डर करें?
ये करीना हाई-फाई वाली बात।
Work like you're at office.
While chilling like you're at home. Office furniture from Royal Oak.
Opposite Vega Circle, 2.5 Mile, Sevak Road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फङ्गस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। Phone number 9832378631।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
अरे सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै आइपुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त?
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम जिल्लाको गेजिङ बर्मेक समष्टिको लेकसेप बजारमा राज्यका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेद्वारा राज्य बैंक शाखाको उद्घाटन विधिवत रूपमा गरिएको छ। मुख्यमन्त्रीका साथमा क्षेत्र विधायक एवं कृषि मन्त्री लोकनाथ शर्मा साथै मन्त्रीगण, विधायकगण लगायत विभिन्न विभागका सल्लाहकार, अध्यक्ष एवं राज्य ब्याङ्कका अधिकारीवर्ग साथै स्थानीय नागरिकको सहभागिता रहेको थियो। विगत सरकारको समयदेखि नै यस लेकसेपमा जनताले ब्याङ्कको माग राख्दै आएका थिए भने अन्तमा वर्तमान सरकारले यस मागलाई यथाशीघ्र पूरा गरिदिएको छ। यसरी आम नागरिकहरूको समस्यालाई ध्यानमा राखेर लेकसेपमा शाखा खोलिदिएकोमा स्थानीय नागरिकहरूले राज्यका मुख्यमन्त्री साथै क्षेत्र विधायकप्रति आभार व्यक्त गरेका छन्। दीर्घकालदेखि प्रतीक्षामा रहेको कोरोना भ्याक्सिन अब बिजनबारी ग्रामीण अस्पतालमा उपलब्ध रहने भएको छ। बिहिबारदेखि उक्त कोरोना भ्याक्सिनेसन खोप बिजनबारी ग्रामीण अस्पतालसित सम्बन्धित कर्मचारीहरूबाट सुरु गरियो भने आउँदो दिनमा चाँडै नै जनसाधारणलाई पनि उक्त खोप गरिने बिजनबारी ग्रामीण अस्पताल प्रभारी अंशुल चौधरीले जानकारी दिएका छन्। उनले आँखाको चिकित्सा पनि अब यहाँ सुरु भएको अनि गाइनोलोजिस्टको निम्ति पनि अगावै जिल्ला अस्पतालमा अनुरोध र आवेदन गरिसकेको थप जानकारी गराएका छन्।
के भन्नु होइन, डरलाग्दो एउटा बिमारको भ्याक्सिन आइरहेको छ होइन, गभर्मेन्टले दिइराख्नु भएको छ, त्यसको फाइदा चाहिँ हामीलाई अब अहिले उठाउनु पऱ्यो। फिल त अब डर त लागिरहेको छ। अब हामीले लगाए, पहिला त हामीले लगाएर अनुभव गर्नु पऱ्यो, त्यसको पछि उनीहरूलाई भन्नु पऱ्यो होइन, यो भ्याक्सिन चाहिँ लाउनुको लागि सबैलाई जरुरी छ भनेर।
अभी तक 31 आदमी वैक्सीन ले लिया है ऑलरेडी, ऑब्जर्वेशन में है, 30 मिनट्स ऑब्जर्वेशन टाइम। तो उसके बीच में कुछ प्रॉब्लम हो सकता है, allergic rash, vomiting, vertigo, uneasy feeling, nausea हो सकता है, इसीलिए ऑब्जर्वेशन रखा गया है। यहाँ पर ऑब्जर्वेशन रूम, वहाँ पर AEFI room है, acute event, after event, following immunization, AEFI kit भी है, वो मैनेज करने के लिए। अभी तक कुछ वैक्सीन लेने के बाद कुछ फॉलोइंग इम्यूनाइजेसन एडवर्स इफेक्ट नहीं हुआ।
नहीं हुआ है। ठीक, thank you sir. Thank you.
सरकारले सबै प्रत्येक जनतालाई दिन्छ भने सबैले गर्नु राम्रो र यसको कुनै हामीलाई शरीरमा आपतजनक कुनै नराम्रो छैन। र अहिले मैले कमसेकम 12 मिनट भयो होला लगाएर बसेको र एकदम मेरो स्वास्थ्य ठिकै छ।
मलाई अहिले कोभिड-19को भ्याक्सिनेसन लगाएपछि मलाई केही फिलै भएको छैन। म मेरो गाउँवासीलाई त म यही भन्छु है, तपाईँहरू पनि प्रत्येकले भ्याक्सिन गर्नुहोस् होइन। अब गाउँमा कतिवटा अफवाहहरू हुन्छ, भ्याक्सिन लाउँदा यो हुन्छ त्यो हुन्छ भन्ने, तर आज मैले त आफै लगाएँ होइन, मलाई केही त्यस्तो प्रब्लम नै भएन, त्यस्तो केही फिल भएको छैन। लगाएको हात चाहिँ एक प्रकारको गरौँ गरौँ मात्रै भइराखेको छ।
अनुज्ञालय दार्जिलिङ र सेवा केन्द्र सिलगढी प्रणु र बाजाको सहयोगमा आउँदो 30 जनवरी शुक्रबार मिरिकको व्यावसायिक हलमा कार्यक्रम अबोध तरङ्गहरू आयोजना भइरहेको छ। कार्यक्रम आयोजक समितिका बिन्द्या तामाङ, अनुज्ञालय दार्जिलिङका सिपिडब्ल्यू र प्रणु राई तामाङले यस विषयमा यसरी जानकारी गराएका छन्।
दार्जिलिङ अनुज्ञालय सोसियल सर्भिस सोसाइटीको सिपिडब्ल्यू। विशेष गरी भोलि 30 तारिक, 30 जनवरी 2021 को दिन हामी यहाँ मिरिकको व्यवसायी हलमा एउटा म्युजिकल इभेन्ट राखिरहेको छौँ, अबोध तरङ्गहरू। र यो म्युजिकल इभेन्ट चाहिँ स्पेसली हामी स्पेसली चाइल्ड राइट्स है, बाल अधिकारको विषयमा सेवा केन्द्र सिलगढी अनि अनुज्ञालय दुवै संस्थाले काम गरिरहेका छौँ। र हामीले यो इभेन्ट चाहिँ स्पेसली मान्छेहरूलाई अवेरनेसको लागि है, बाल अधिकारको निम्ति प्लस नानीहरूलाई चाइल्ड लेबर राख्नु हुँदैन भन्ने कुराहरू भयो है, सेक्सुअल अब्युज, मेन्टल अब्युज, टर्चर, यिनीहरू सबैको लागि चाहिँ एउटा अवेरनेसको रूपमा उहाँ हाम्रो प्रणु एन्ड बाजक्स एउटा ब्यान्डसँग कोलाबोरेट गरेर चाहिँ म्युजिकल इभेन्ट भोलि राखिरहेको छौँ। र यसमा चाहिँ तपाईँहरू सबैजना आएर यसको आइदिनुहोस् भन्ने चाहिँ हजुरहरूलाई हामी यहाँबाट नम्र निवेदन राख्छौँ। चाइल्ड अब्युजहरू चाहिँ स्पेसली रिपोर्टेड एकदमै कम हुन्छ है, अनरिपोर्टेड हामीले धेरै केसेसहरू थाहा पाउँछौँ। र हामीले हाम्रो संस्थाहरूले चाहिँ स्पेसली नानीहरूलाई गाउँ गाउँमा गएर जहाँ चाहिँ निड बेसिसले जहाँ त्यहाँको मान्छेहरूसँग कनेक्ट गरेर सर्वेहरू गरेर जुन चाहिँ एरियामा चाहिँ बेसी निड छ त्यहाँ गएर नानीहरूलाई हामीले चिल्ड्रेन क्लबहरू खोलेर उनीहरूलाई एडभोकेसी गराउने, चाइल्ड राइट्सको बारेमा बताउने, प्लस त्यहाँको लोकल मान्छेहरूमा घर घरसम्म चाहिँ चाइल्ड राइट विषयमा चाहिँ अवेर गराउँदै हामी हिँडिरहेको छौँ। र दार्जिलिङमा पनि अलमोस्ट अरू पनि थुप्रै संस्थाहरूले त गरिरहेको छ, तर हाम्रो तर्फबाट चाहिँ अहिले फिलहाल पुलिस स्टेसनहरूमा पनि चाइल्ड फ्रेन्डली कर्नरहरू खोलेर जहाँ नानीहरूलाई त्यस्तो केसेस आउँदाखेरि उनीहरूलाई हेल्प गर्नको लागि स्पेसल एउटा चाइल्ड फ्रेन्डली कर्नरहरू खोलेर है उनीहरूलाई हेल्प गर्ने र स्पेसली चाहिँ गाउँघरमा गएर मान्छेलाई अवेर गराउने, ग्रासरुट लेभलदेखि नै अवेर गराउने काम चाहिँ हामीले गरिरहेको छौँ।
लामो समयको प्रतीक्षापछि अन्ततः बिजनबारीलाई रेलिङ हुँदै नेपालको सिमानासम्म जोड्ने बिजनबारी बजार नजिकको स्टिल ब्रिज मर्मत कार्य बिहिबारदेखि सुरुवात गरिएको छ। मुख्यतः रेलिङ तथा मजुवा ग्राम हुँदै नेपालसम्म पुग्ने उक्त बाटोको सुरुमा रहेको पुल दीर्घकालदेखि जीर्ण अवस्थामा रहेकोले स्थानीयवासी समस्यामा परेका थिए भने उक्त पुलको निर्माणले स्थानीयहरूले राहतको सास फेरेका छन्।
बिहान 9 बजीदेखि चाहिँ गाडी बन्द गरेर हामी 4 बजीसम्म बन्द गर्नेवाला थियौँ।
हजुर।
तर अलिकति यो बत्ती नभएर या कटिङ मेसिन अलिक ढिलो आएर चाहिँ अलिक कामै ढिलो भयो हाम्रो।
हजुर।
र 4 बजीसम्म चाहिँ बन्द गर्ने विचार गरेको थियौँ, अलिक अझै ढिलो हुन्छ जस्तो लाग्छ। 4 बजीदेखि अलिक बढ्ता टाइमै लाग्छ।
हजुर।
त्यो चाहिँ हामीले पर्मिसन लिएको थियौँ, 10 दिनको लागि लिएको थियौँ।
हजुर।
जस्तो बत्ती जान्छ, अहिले बत्ती पनि गइरहेकै थियो हामीलाई, जस्तै 3-4 घन्टा बत्ती नै गयो। त्यो ग्यास कटिङ मेसिनले गर्दै थियौँ हामी काम। अन्त यो 10 दिनको लागि चाहिँ हामीले पर्मिसन लिएको छौँ, तर त्यो 10 दिनमा पनि साह्रै हुन्छ, कम्प्लिट हुन्छ जस्तो लाग्यो। तर काम स्मुथली गर्दा हुनु पनि सक्छ, हामीलाई 4-5 दिनमा पनि सक्नु सक्छौँ।
हजुर।
तर यसरी बत्ती जाँदा यता हुँदा हामीलाई अलिक अडचन आउँछ।
हजुर।
होइन, हाम्रो टोटली एकदम यो सिट चाहिँ, यो चेकर प्लेट चाहिँ डल्लै नै सोलिडै चेन्ज।
एक दुई दिनलाई कस्तो हुन्छ के?
त्यो मेजरमेन्ट चाहिँ एउटा पत्तीको तपाईँको 4 बाई 8को छ, त्यो पोर्सन त्यस्तो काट्दै गर्नेवाला छ हामी चाहिँ। नत्र एकैचोटि अब त्यो पार्ट पार्ट त उयो हुँदैन, जत्रो मेजरमेन्ट जस्तो हिसाबको छ हाम्रो 4 बाई 8को छ, त्यो पोर्सन काट्दै चाहिँ गर्नेवाला छ।
हजुर सर।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।